शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीको लागि नेपाली स्टकलाई सब्स्क्राइब गर्नुहोस्। नमस्कार, स्वागत छ तपाईलाई नेपाली स्टकको आजको यो फ्रेस एपिसोडमा। आजको यो भिडियो मार्फत म तपाईहरूलाई शेयर बजारमा प्रयोग हुने विभिन्न शब्द र तिनीहरूको अर्थको बारेमा जानकारी दिन गइरहेको छु। भर्खरै बजारमा प्रवेश गर्नुभएको छ र पत्रकारहरूले प्रयोग गर्ने विभिन्न शब्दको बारेमा अलमलमा पर्नुभएको छ भने मेरो यो भिडियो पुरा हेर्नुहोस्, तपाईको त्यो समस्या समाधान हुन्छ। त्योभन्दा पहिले तपाईलाई शेयर बजार भनेको के हो थाहा छैन भने मेरो यो भिडियो हेर्नुहोस् र नेप्से भनेको के हो थाहा छैन भने मेरो यो भिडियो हेर्नुहोस्। यसको लिङ्क तल डिस्क्रिप्सनमा र माथि कार्डमा पनि रहेको छ। र भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्स्क्राइब गर्नुहोस्। तपाईको प्रत्येक लाइकले मलाई अर्को भिडियो बनाउन मोटिभेट गर्छ। सबैभन्दा पहिलो शब्द रहेको छ आउटलुक। लगानी योग्य कम्पनीको भावी सम्भावनालाई जनाउने एकमात्र शब्द भनेको आउटलुक हो। कुनै पनि कम्पनीमा लगानी गर्ने वातावरण छ कि छैन भनेर जान्नको लागि उक्त कम्पनीको आउटलुक अवलोकन गर्ने काम गरिन्छ। आउटलुक पोजिटिभ, नेगेटिभ र स्टेबल गरी तीन किसिमका हुन्छन्। यदि तपाईले कुनै कम्पनीमा लगानी गर्दै हुनुहुन्छ भने उक्त कम्पनीको आउटलुक अवश्य हेर्नुहोला। अर्को शब्द रहेको छ एलोटमेन्ट। कुनै पनि कम्पनीको शेयर सर्वसाधारणलाई जारी गर्नु अघि वा आइपिओमा जानु अघि कम्पनीले कति शेयर कस कसलाई बाँड्ने भनेर छुट्याउने विधिलाई एलोटमेन्ट भनिन्छ। जस्तै सर्वसाधारणका लागि 80%, स्थानीय बासिन्दाका लागि 5%, कर्मचारीलाई 5%, सामूहिक लगानी कोषलाई 5% र अन्यलाई 5% गरेर यसरी छुट्याउने विधिलाई एलोटमेन्ट भनिन्छ। अर्को शब्द रहेको छ एक्सपोजर वा जोखिम। कुनै पनि लगानीकर्ताले कुनै कम्पनीमा लगानी गर्यो भने उसले एक्सपोजर लियो अर्थात् जोखिम लियो भन्ने बुझिन्छ। कुनै पनि कम्पनीको भविष्यमा मूल्य घटबढ हुने सम्भावना हुन्छ, त्यसैले उक्त कम्पनीमा लगानी गर्नु भनेको जोखिम वहन गर्नु हो, जसलाई शेयर बजारमा एक्सपोजर लिनु भनिन्छ। अर्को शब्द रहेको छ ब्लू चिप। शेयर बजारको सबैभन्दा सशक्त कम्पनीहरूलाई ब्लू चिप कम्पनी भनिन्छ। जुन कम्पनीले शेयर बजारमा विगत लामो समयदेखि राज गरेका छन् त्यस्तो कम्पनीहरूलाई ब्लू चिप कम्पनी भनिन्छ। नेपालका ब्लू चिप कम्पनीहरूको कुरा गर्ने हो भने Unilever, Nepal Life Insurance, Nabil Bank, Bottlers Nepal आदि नेपालका ब्लू चिप कम्पनीहरू हुन्। लगानीकर्ताले ब्लू चिप कम्पनीहरूमा लगानी गर्न रुचाउँछन्। अर्को शब्द रहेको छ अर्डर बुक। कुनै पनि कम्पनीमा लगानी गर्नु पूर्व लगानीकर्ताले उक्त कम्पनीको अर्डर बुक कस्तो छ भन्ने कुरामा ध्यान दिनुपर्ने हुन्छ। यदि अर्डर बुक न्यून छ वा अर्डर बुक छैन भने उक्त कम्पनीको भविष्य राम्रो छैन भन्ने बुझिन्छ र यदि कुनै कम्पनीमा लगातार अर्डर बुक भइरहेको छ भने उक्त कम्पनीको भविष्य राम्रो छ भन्ने बुझिन्छ र अर्डर बुक धेरै हुने कम्पनीमा लगानीकर्ताले लगानी गर्नुपर्ने हुन्छ। शेयर बजार अस्वाभाविक रूपले बिना कारण मज्जाले बढ्यो भने त्यसलाई बबल भनिन्छ र यो बढेको मूल्य जुन बेला पनि खस्किन सक्छ र जसलाई ब्रस्ट भनिन्छ। जुन कम्पनीको शेयर किन्न उत्तम मानिन्छ वा जुन कम्पनी अहिलेको भाउमा किन्दा ठिक हुन्छ त्यसलाई शेयर बजारको भाषामा बेस्ट बाई भनिन्छ। अर्थात् जुन कम्पनी भविष्यमा राम्रो प्रगति गर्ने सम्भावना छ, उक्त कम्पनीको शेयर भविष्यमा बढ्ने सम्भावना छ भने त्यस्तो कम्पनीलाई शेयर बजारको भाषामा बेस्ट बाई शेयर भनिन्छ। मलाई कमेन्ट गर्नुहोस्, अहिलेको सिनारियोमा नेपाली मार्केटमा बेस्ट बाई शेयर कुन हो? शेयर बजारमा प्रयोग हुने शब्दमध्ये यो शब्द निकै महत्त्वपूर्ण शब्द छ। यो शब्द हो करेक्सन। करेक्सन भनेको के हो त? यदि मार्केट वा कुनै स्टक्स लगातार 4 दिनसम्म बढिरह्यो र पाँचौं दिन उक्त स्टक खस्यो भने त्यसलाई शेयर बजारको भाषामा करेक्सन भएको मानिन्छ। जस्तै केही दिन अगाडि शिवम सिमेन्ट लगातार 4 दिनसम्म उकालो लागेको थियो र पाँचौं दिन केही खस्कियो, जसलाई शेयर बजारको भाषामा करेक्सन भएको मानिन्छ र बेला बेलामा हुनु यस्तो करेक्सन शेयर बजारको लागि राम्रो मानिन्छ। शेयर बजारमा रहेको कम्पनीले शेयर बजारसँग सम्बन्धित कुनै निर्णय गर्यो भने त्यसलाई बजारी भाषामा कर्पोरेट एक्सन भनिन्छ। जस्तै हक पर शेयर प्रदान गर्नु, लाभांश प्रदान गर्नु, मर्जर हुनु आदि इत्यादि कर्पोरेट एक्सनका उदाहरणहरू हुन्। कुनै कम्पनी वा व्यक्तिले कुनै स्टक्सलाई लगातार जम्मा गर्न थाल्यो वा किनेको किनै गर्न थाल्यो भने त्यसलाई बजारी भाषामा कर्नरिङ गरेको भन्ने बुझिन्छ। जस्तै अस्ति शिवम सिमेन्टको पनि कर्नरिङ गरेको छ भनेर पुरै हल्ला मचिएको थियो। अर्को शब्द रहेको छ डिलिस्टिङ। शेयर बजारमा रहेको कम्पनीलाई नेपाल स्टक एक्सचेन्जले कारोबार गर्न रोक्का गरेमा त्यसलाई डिलिस्टिङ भएको भन्ने बुझिन्छ। अधिकांश कम्पनीको आर्थिक स्वास्थ्य कमजोर भएर उक्त कम्पनीलाई नेपाल स्टक एक्सचेन्जले डिलिस्टिङ गर्छ र त्यस सँगसँगै उसले विभिन्न घोटालाहरू गरेमा, नेप्सेको उल्लङ्घन गरेमा, नेप्सेको नीति नियम उल्लङ्घन गरेमा र नेप्सेलाई तिर्नुपर्ने वार्षिक कर नतिरेमा यस्ता कम्पनीहरूलाई डिलिस्टिङ गरिन्छ। शेयर बजारमा म्याक्सिमम रूपमा सुनिने अर्को शब्द हो डाइभर्सिफिकेसन। लगानीको बारेमा एउटा चर्चित भनाइ छ, सबै अन्डा एउटै टोकरीमा राख्नु हुँदैन। यो कसको भनाइ हो? मलाई कमेन्ट गर्नुहोला। यदि विभिन्न सेक्टरको विभिन्न कम्पनीहरूमा लगानी गर्नु नै लगानीको डाइभर्सिफिकेसन हो। जस्तै ब्याङ्किङ, हाइड्रो, होटेल, म्यानुफ्याक्चर आदि इत्यादिमा लगानी गर्नुलाई नै लगानीको डाइभर्सिफिकेसन भनेर बुझिन्छ। अर्को शब्द रहेको छ इन्सुअर। कुनै पनि सेयर जारी गर्ने कम्पनीलाई बजारी भाषामा इन्सुअर भनिन्छ। अर्को शब्द रहेको छ फन्डामेन्टल। कुनै पनि कम्पनीको फन्डामेन्टल स्ट्रङ र विक, दह्रो र कमजोर कस्तो छ भनेर जान्न पर्ने हुन्छ। यदि कुनै पनि कम्पनीको फन्डामेन्टल स्ट्रङ छ भने उक्त कम्पनी खरिद गर्नु राम्रो मानिन्छ। कमजोर कम्पनीको फन्डामेन्टल खरिद गर्नु नराम्रो मानिन्छ। यदि कुनै पनि कम्पनीको नाफा, आम्दानी, उक्त कम्पनीको प्रोडक्टहरूको बिक्री राम्रो छ भने उक्त कम्पनी फन्डामेन्टल्ली स्ट्रङ हो भनेर बुझ्न सकिन्छ। शेयर बजारमा प्रयोग हुने विभिन्न शब्दहरूको बारेमा मैले तपाईलाई यहाँ चर्चा गरिसकेको छु। यदि भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद।